सहकारी संस्थाले अघि आदरणीय दिदीले भने जस्तै म त्यत्रो के अरे एकदम महान व्यक्ति पनि होइन, म तपाईँको छोरा हो। कपाल फुलेको हेरेर म अलिकति एजेन्ट जस्तो देखिएको होला, तर म यहाँको छोरा नै हो, भतिजा हो या कसैको देवर हुँला। तर म यति मात्रै भन्छु, यो प्रदेश नम्बर 6 को चाहिँ छोरा भए पनि म काम गर्छु, किनभने हामी भ्याउँदैनौँ, हामी काम गर्छौँ, हामी काम गर्नेछौँ, हामी विभिन्न व्यावसायिक पेसामा लागेका हुन्छौँ। हाम्रो आवाज पुर्याइदिने मान्छे प्रतिनिधिका रूपमा तैँले पुर्याइदिनुपर्छ भनेर मलाई तपाईँले चुनिसकेपछि म यहाँहरूको अभिभावक भएपछि यहाँका मन्दिर, मठ, सङ्घ संस्था, चर्च, मस्जिद, बाटो घाटो सबै मेरो हो। मैले त्यो जिम्मेवारी लिनुपर्छ। मैले त्यो जिम्मेवारीपूर्वक त्यहाँ काम गर्न नसक्दा पनि कुरा उठाउन सकिनँ, जिम्मेवार भएर त्यहाँ पुग्न सकिनँ भने मैले तपाईँहरूले दिएको विश्वासमा खोट छ भन्ने कुरा मैले बुझ्नुपर्छ। त्यस कारणले तपाईँले यति मात्रै आशीर्वाद मलाई के दिनु भने हामीले जुन विश्वास गरेको छौँ त्यो इमान्दारीका साथ पुरा गरोस् भन्ने यहाँहरूको आशीर्वाद मैले खोजिरहेको हुन्छु, त्यो मैले प्राप्त गर्नुपर्छ। त्यस कारणले अहिले गन्तव्य सहकारी संस्थासँग पनि म आग्रह गर्न चाहन्छु, हामी मिलेर एउटा काम गरौँ, एउटा कुनै एरिया रोजौँ न, हामी आफ्नो त भइहाल्यो, हामी आफूले त बचत गरिहाल्यौँ, तर अरूलाई पनि केही कुरा सिकाउँ, एउटा नयाँ कुरा सिकाउँ। एउटा विद्यालय लिएर त्यहाँका विद्यार्थीहरूलाई स्वावलम्बी बनाउने हो कि एउटा सानो 15, 20 या 70, 75 घर भएका टोललाई लिएर त्यो टोलको समृद्धि अभियान, समृद्धि भन्नाले हामीले के बुझेछौँ, आर्थिक मात्रै बुझेछौँ, हामीले त्यहाँको संस्कृति बुझेका छैनौँ, हामीले त्यहाँको सरसफाइ हुनुपर्छ भन्ने पनि बुझेका छैनौँ, हामीले उसका बालबच्चा पनि सम्पन्न हुनुपर्छ, शिक्षित हुनुपर्छ भन्ने बुझेका छैनौँ। यो समग्र कुरालाई लिएर हामीले कुनै एउटा त्यस्तो कार्यक्रम गरौँ, म पनि पैसा हाल्छु, यहाँहरूसँग सहकार्य गरेर काम गरौँ। आगामी वर्षको यो वर्षको बैठकबाट यहाँहरूले एउटा कसैलाई समृद्ध बनाउनु, त्यो समृद्ध बनाउने गन्तव्यको सुरुवात गन्तव्य सहकारीले गर्छ र त्यसको सबैले फलो गर्नु। फलो भनेको हामीले बाटो देखाउनु, कुनै पनि सामाजिक सङ्घ संस्थाले व्यक्तिले बाटो देखाउँछ, पछि त्यो सरकारले अवलम्बन गर्न पनि सक्छ। कतिपय लेखकहरूले एउटा आर्थिक पाटोमा लेखेका हुन् या सामाजिक पाटोमा लेखेका हुन् या सामाजिक अभियानको रूपमा कसैले सुरु गरेको कुरा नै भोलि सरकारले एडप्ट गर्न सक्छ। हिजो हामीले देउसी भैलो खेलेर खोलेका विद्यालयहरू अहिले सरकारी विद्यालय बनेका छन्। त्यस कारणले गर्दा हामीले सामान्य काम सुरु गऱ्यौँ र त्यो भोलि सबैलाई त्यो आत्मसात हुने खालको काम हामीले गऱ्यौँ भने हामी प्रथम व्यक्ति हुन सक्छौँ, प्रथम संस्था हुन सक्छौँ। त्यो प्रथम संस्था भयो भने जीवनभरि त आफैले याद गरिन्छ, आफ्नो जीवन बितिसकेपछि पछिल्लो पुस्ताले, पछिल्लो सन्ततिले पनि त्यसलाई याद गरिरहन्छन् र हामीलाई हाम्रा सन्तति, हाम्रै आफ्नै सन्ततिले पनि त्यही सम्झेर पनि गर्व गर्छन् र त्यो सिकिरहन्छ। त्यस कारण हामी नयाँ कुरा सिकौँ, हामीले अलिकति बचत गर्ने प्रक्रियालाई पनि अलग ढङ्गले हेरौँ। आदरणीय के अरे पुरुष हुनुहुन्छ भने पनि पुरुषले केही न केही आफ्नो काम गरेको हिस्सा मात्रै बचत गर्नु, जग्गा बेचेर पनि बचत गर्ने, चोरेर पनि बचत गर्ने, गोजी छामेर पनि बचत गर्ने बानी होइन। त्यसले तपाईँलाई स्वावलम्बी र तपाईँको आर्थिक स्थिति बचाउने, आर्थिक स्थिति वृद्धि गर्ने जुन भन्ने सहकारीको सिद्धान्त हो, त्यो सिद्धान्त विपरीत हो। महिलाहरूले पनि पोते उन्ने होस् या गुन्द्रुक बनाउने होस् या तपाईँलाई बत्ती काट्ने होस् या कुनै न कुनै चिज खोल एकछिन एक घन्टा प्याक गर्नु भने छोराछोरीले के सिकोस् भने मैले काम गर्नु पर्दो रहेछ, मैले काम गरेको पैसाले म आफै चलाउन पाउने रहेछु, दिदीबहिनीहरूले के अरे जम्मा गरेको पैसाले दिदीबहिनीहरू घुम्न पाउनु हुने रहेछ, या आफूलाई मन लागेको कुरा कुनै कुरा म किन्छु, त्यसले म मेरो श्रीमानलाई के अरे मेरो म्यारेज एनिभर्सरीमा होस् या बच्चाको बर्थडेमा मेरो आफ्नै पैसाले मैले दिएर उसलाई खुसी पार्न सक्छु र मेरो बच्चाले पनि भोलि त्यही कुरा सिक्छ भन्ने कुरा हामीले सिकाउन सकेनौँ भने हाम्रो सहकार्यता, हाम्रो एकअर्काप्रतिको जान पहिचान, हाम्रो एकअर्काप्रतिको समस्यामा छलफल र समाधानका उपायहरूको काम लाग्दैन।
भाषण गर्दैछ,
त्यसकारणले हामीले हाम्रो बालबच्चालाई पनि स्वावलम्ब बनाउनको लागि हामीले केही न केही गर्न जरुरी छ।
भाषण गर्दैछ,
हिजो मैले आमाहरूले देखेको छु, धान काटेको देखेको छु, ढिकी कुटेको देखेको छु, तपाईँलाई चुलो पोतेको देखेको छु। त्यसले गर्दा अलिकति हामीसम्ममा अलिकति आयो। तर अब हाम्रो बच्चाले, हाम्रो आमा बाउले केही गरेको देख्दैनन्, सिरियल हेरेको मात्रै देख्छन्, सिरियल हेर्दा हेर्दै केही गरेको देखेनन् भने त्यसले के गर्छ, हाम्रो तलको पुस्ता हुन्छ।
भाषण गर्दैछ, राख्न। हेलो,
मैले एकजना भाइ, म त अस्ट्रेलिया जान लागेको दाइ भन्यो, मैले तिमी त घरमा केही कामै गरेको छैनौ, तिमी कसरी गर्छ, परेपछि गर्छु भन्यो।
हेलो, हजुर, welcome कार्यक्रममा।
जति पनि हाम्रा छोराछोरीहरू छन्, बाहिर गएका बाबुआमालाई थाहा होला, छोराछोरी त्यहाँ के गर्छौँ एकचोटि सोच्नु त। चाहे एमबिबिएस गरौँ, चाहे एमडी गरौँ, चाहे इकोनोमिक्समा मास्टर डिग्री नै गरौँ, तर बाहिर गएपछि उसले कुन काम गर्छ सोध्नु। 90% हाम्रा छोराछोरीहरूले बाहिर गएपछि आफूले पढेको कोर्सै त्यहाँ परिवर्तन गरेर अर्कै कोर्स पढ्दैछ, किनभने उनीहरूलाई त्यहाँ गएर पैसा कमाउनु पर्यो।
अँ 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 भोलि गर्नु न। पर्सि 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 भेट्न तपाईँको घरमा।
कहिले भाँडा नदेखेको मान्छेले त्यहाँ भाँडा मोल्छ, कहिले टोइलेटमा पानी नहालेको बच्चाले त्यहाँ टोइलेट सफा गरेर बसिरहेको छ। यो एउटा दर्दनाक अवस्था त्यहाँ छ भने आखिर गर्नु पर्दो रहेछ नि त। हामीले घरमै तिनीहरूलाई कहिलेकाहीँ किन सिकाएनौँ? हामी त उल्टो कुरा सिकाउँदैछौँ। पढिनस् भने भाँडा माझ्लास् भनेर सिकाउँ भन्छौँ। उसलाई त त्यो त पनिस जस्तो कुरा भयो, तैँले भाँडा पनि माझ्नुपर्छ भन्ने कुरा सिकाएनौँ। हामीले संस्कार फरक गर्दैछौँ। त्यस कारणले हामी अलिकति फरक ढङ्गले हेऱ्यौँ भने, फरक ढङ्गले हामी अगाडि बढ्यौँ भने हामी फरक समाजको निर्माण गर्न सक्छौँ, सभ्य समाजको निर्माण गर्न सक्छौँ। सभ्य समाज निर्माण भयो भने तपाईँ हामी सुखी, सम्पन्न, समृद्ध हुन सक्छौँ। त्यस कारणले हाम्रो उद्देश्य भने केवल पैसा कमाउने मात्र, पैसा त कमाइयो, तर संस्कार कमाइएन भने त्यो पैसा रहन्छ। धेरै बडे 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 जमिनदारहरू आज कहाँ हुनुहुन्छ? किनभने हामीले के गर्यौँ, जमिन भयो, पैसा भयो, तर के भयो भने संस्कार भएन। उसलाई काम गर्नुपर्छ भने सिकाएन। मसँग यति सम्पत्ति मेरो छोरोले काम गर्ने, यसले काम गर्ने, यसले जागिर गर्ने भने हामीले के गर्यौँ, उसले तैँले जागिर पनि गर्ने, काम पनि गर्ने, त मालिक भनेर सबैको नमस्कार खाने भने उसलाई नमस्कार गर्न पनि सिकाएन। हामीले अहिले पनि छोराछोरीलाई के सिकाउँदैछौँ भने हाम्रो छोराछोरीलाई बाबु घरमा काम गर्नलाई त भन भन्छौँ, अनि आफूभन्दा बुढी, बाबुआमाभन्दा पनि बुढी त केटाकेटी बच्चा जन्मेको भन्दा कति बुढी बुढी, अनि त्यो बच्चालाई सियो भन्, सियोस् भन्, सियोस् भन् त बाबुलाई चाहिँ त भन्ने भन्छौँ, अनि बाबुलाई के त भन्न सिकाउँछौँ। अनि बाबुलाई त भन्न सिकाइसकेपछि हाम्रो सामन्ती परम्पराले हामीलाई तल पारेको, हामीलाई सम्पत्तिले तल पारेको होइन, हाम्रो पुँजीले तल पार्थ्यो त चाइना अझ धेरै तल जान्थ्यो, किन त्यहाँ व्यक्तिको सम्पत्ति थिएन। तर आज चाइना पनि के भने व्यक्तिगत सम्पत्तिको उसमा त्यहाँ लागिसक्यो, व्यक्तिले पनि सम्पत्ति राख्न पाउने, त्यहाँका उद्योगी व्यवसायीले देशभरि देश विदेशमै लगानी गर्न पाउने भन्ने खुला गरी गरे। हिजो त व्यक्तिको सम्पत्ति नै हुँदैन भन्थ्यो नि। आज तर नेपालमा उल्टो बग्दैछ। मन्त्रीजीले व्यक्तिको सम्पत्ति भएकोले गर्दा चाहिँ यहाँ विकास नभएको भनेर मन्त्रीजी अस्ति कुर्लेर बोलेको मैले सुन्दै थिएँ अर्थमन्त्रीले। तर तपाईँ हेर्नु, चाइनिजहरूले यहाँ आएर सिमेन्ट फ्याक्ट्री खोल्दैछन् कि छैनन्? चाइनिजहरू यहाँ व्यापार गर्दैछन् कि छैनन्? आज ठमेलमा एउटा पनि नेपालीको के अरे रेस्टुरेन्ट छैन, नेपालीको होटल छैन। पहिले पहिले त्यहाँ विदेशी देख्नुहुन्थ्यो, गोराहरू देख्नुहुन्थ्यो, अब ठमेलमा गोरा देख्नु, उसलाई झमेलमा देख्नुहुन्छ। तर सबै चाइनिजहरूले आफ्नो आफ्नो के भन्छ भने व्यक्तिगत व्यवसाय गरेर बस्दैछन्। हामी यहाँ कहिलेकाहीँ उल्टो बग्दैछौँ। हामीले पहिलाएकै छैनौँ, हाम्रो संस्कार पहिलाएको छैन। हामीले गर्ने के हो, गन्तव्य कहाँ हो हाम्रो गन्तव्य नपहिलाइकन हामीले त्यसलाई के गर्न थाल्यो भने एउटा एउटा कुरालाई दोष दिएर अधोगतितिर जाने काम हामी कहिलेकाहीँ गर्दैछौँ। हामी हाम्रो यहाँहरू गएर आउनुभयो, कहाँ मुक्तिनाथ गएर आउनुभयो होइन, के अरे कागबेनी जानुभयो, बिन्दावासिनी बाराही जानुभयो, शाश्वत धाम जानुभयो। सरकारले के गर्यो? हमजा मुनलाई बोलाएर लिएर आएर, अनि के भने 1 करोड लिएर, 1 लाख डलर लिएर अनि वाइन खायो। त्यो वाइन खान पनि उर्दी कसलाई जारी भयो? सबै मेयर उपमेयरहरू गइरहेछन् तपाईँको सबैको। त्यसको कति पैसा खर्च भयो ल भन्नु? मेयर उपमेयरलाई उर्दी जारी भयो। कुम्भ मेलामा किन मेयर उपमेयरलाई जारी हुँदैन? कुम्भ मेलामा किन जारी हुँदैन? यो के भन्छ? त्यस कारणले अहिले सहकारी संस्थाहरूप्रति गर्व यो मानेमा गर्न सके। सहकारी संस्थाहरूको म जहाँ जान्छु एउटा न एउटा बस भेटिहाल्छु। आन्तरिक पर्यटन बढाएको छ, खर्च गर्न सिकाएको छ, बचत र खर्च दुइटै गर्न सिकाएको छ। हामीलाई बचत गर्न पनि सिकाएको छ र खर्च गर्न पनि सिकाएको छ। तर तपाईँहरूलाई थाहा छ, तपाईँहरूसँग कसैले छोराछोरी बोकेर आउनु भएको छ? कोहीले आउनु भएको छैन। यो हस्तान्तरण हुन्छ कि हुँदैन? सहकार्य गर्नुपर्छ भन्ने कुरा छोराछोरीले सिकेन भने किन सहकार्य तपाईँहरूले गर्ने? अर्को पुस्ताले सिक्नु पर्दैन, उनीहरूलाई इन्भल्भ गराउनु पर्दैन, सामाजिक सङ्घ संस्थाहरूमा इन्भल्भ गराउनु पर्दैन। दामोदर सर हुनुहुन्छ, अस्ति मन्दिरको उसमा थियो, मैले त्यहाँ पनि भने कम्तीमा हामी अलिकति भए पनि तपाईँहरूले हेर्नुहुन्छ, मैले कहिलेकाहीँ काहीँ कार्यक्रममा गएँ भने आज त स्कुल थियो, स्कुल बिदाको दिन पऱ्यो भने मैले मेरो छोराछोरी लिएर हिँड्ने गरेको छु। मेरो दुईवटा सानो सानो छोरा छन्, मैले किन लिएर हिँड्छु भने कम्तीमा उनीहरूले मान्छे देख्नु पर्यो, हामीले यसो पनि पो गर्नु पर्दो रहेछ भन्ने कुरा अलिकति ख्याल गर्नु पर्यो। हामीले हस्तान्तरण गर्न सकेनौँ भने जसरी हामीले के भन्छ छोराछोरीलाई छिटो छिटो छोरा पा, छिटो बच्चा पा भनेर कराउँछौँ, किन कराउँछौँ भने वंश नासिन्छ कि भन्ने डरले। अनि यसको चाहिँ वंश हुँदैन, यसको पुस्ता हस्तान्तरण हुँदैन, त्यो हामीले गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो हाम्रो सन्ततिलाई पनि, सन्तति भनेको आफ्नै छोराछोरी मात्रै हुँदैनन्, सन्ततिलाई पनि समाजका अरू सदस्यहरूलाई पनि केही न केही नयाँ कुरा गर्नलाई उनीहरूले गर्दै गएपछि नयाँ हुँदै जाने हो, गर्दै गएपछि नयाँ हुँदै जाने हो। हामीले आज यो पल्ट यो कार्यक्रम गऱ्यौँ भने यति मध्येमा एकजनाले होइन यसरी गर्दा पो राम्रो हुन्छ भनेर एकजना एकजनाले काहीँ न काहीँबाट नयाँ आइडिया निकालिहाल्नुहुन्छ। त्यस कारण नयाँ आइडिया त्यतिखेर निस्किन्छ जतिखेर हामी काम गर्छौँ, सङ्घर्ष गर्छौँ। सङ्घर्ष गरेपछि सङ्घर्षले नै नयाँ कुरा ल्याउने हो। जसरी समुद्र मत्ता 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 विष पनि निस्क्यो, अमृत पनि निस्क्यो। त्यो सङ्घर्षले मात्रै हुन्छ, समृद्धिले हुँदैन। सङ्घर्षले समृद्धि ल्याउँछ, समृद्धिले ल्याएको त्यो सम्पत्ति त्यो टिकाउ हुँदैन। त्यस कारणले हामीले सङ्घर्ष गर्न सिक्यौँ भने, सङ्घर्ष गर्दै गयौँ भने हामी अगाडि बढ्न सक्छौँ। म आदरणीय के भन्छ भने भैरव दाई लगायत यो के भन्छ सहकारी संस्थामा संलग्न व्यक्तित्वहरू अत्यन्त अग्रगामी हुनुहुन्छ, सबैजना मेहनती हुनुहुन्छ। यसले नयाँ नयाँ कुराहरू गरेको पनि छ। उद्योगको क्षेत्रमा नयाँ घरेलु उद्योगहरू र साना उद्योगीहरूलाई यसले प्रोत्साहन गर्दै गरेको पनि हामीले देखेका छौँ। र सामाजिक सङ्घ संस्थामा अत्यन्त धेरै धेरैवटा सामाजिक संस्थामा विभिन्न सङ्घ संस्थामा लाग्नुभएका व्यक्तित्वहरू पनि म यहाँ देखिरहेको छु। दाइहरूले त कतिवटा स्कुलहरू पनि बनाइरहनु भएको छ, एडप्ट पनि गर्नुहुन्छ अरू अरू सङ्घ संस्था मार्फत। मैले उहाँहरूलाई भनेको छु अहिले भर्खरै भने कि हामी विराटनगरमा एउटा स्यासो उभिएर टेम्पो चढ्ने बेलामा पानी पऱ्यो भने कसको कतातिर कुद्ने भन्ने छ, एउटा काहीँ त्यो बनाउन दाइ कुनै संस्थासँग हामी पनि मिलौँ, अलिकति म पनि गरौँ एउटा यो रोडमा यसो उभिने ठाउँ काहीँ बनाउँ, कहीँ के अरे यो अहिले अलिकति फरक ढङ्गले हामी फरक ढङ्गले ब्रेस्ट सेन्टर सहित बच्चालाई दुध खुवाउनु पऱ्यो भने बच्चा जन्माएको आमा कोही भयो भने कहीँ बस पार्कमा गयो भने पनि बिचरा दुध खुवाउनु ठाउँ छैन। र ब्रेस्ट सेन्टर सहितको बस पार्कमा कहीँ बनाइदिउँ, त्यहाँ चाहिँ यसो आमा छिरेर दुध खुवाउन सकुन्, यसो केही तताउने ग्यास राखिदिउँ, दुधै तताएर सेरेलेक्स बनाएर त खुवाउन पनि सक्ने एउटा कहीँ बनाइदिउँ। त्यो पनि हामी भन्दैछौँ, त्यो सोच्दैछौँ, अहिले दाइर हामी कुरा गर्दैछौँ। र गन्तव्य सहकारी संस्थासँग मलाई इच्छा छ आगामी वर्ष कुनै एउटा नयाँ कार्यक्रम गरौँ जसले हामीलाई त गऱ्यो गऱ्यो, हामी अरूको लागि भएन, हामी मान्छे हुँदैन। खानालाई त मच्छरले पनि सङ्घर्ष गर्छ, राति आएर भुवा गरेर टोक्छ रगत दिन्छ। हामी मान्छे हौँ, मान्छे अरूको लागि पनि बाँच्नुपर्छ, अरूलाई पनि केही गर्न सक्नुपर्छ भन्ने प्रवृत्ति जसमा बस्छ त्यो मान्छे मात्रै मान्छे हुन्छ। त्यस कारणले हामीले अलिकति फरक ढङ्गले काम गरौँ। आदरणीय दिदीलाई म ढुक्क पार्न चाहन्छु, एउटा कुर्सी नदिने मान्छे को हुन्छ, एउटा बेड नदिने मान्छे को हुन्छ? मैले पहिले पनि भने मेरो कोष यहाँ पैसा दिन मिल्दैन, तर मैले गम्छा थापेँ भने पनि तपाईँको यो संस्था म भरिपूर्ण गर्न सक्छु मैले भनेको छु। एउटा गम्छा लिएर बाहिर बसे पनि एउटा एउटा कुर्सी माग्दाखेरि यहाँ 50-60वटा कुर्सी बन्छ, एउटा बेड माग्दाखेरि पुग्छ। यहीँ आउनुभएका कुनै न कुनै महानुभावले यहाँ पङ्खा रहन्छ, गर्मी हुन्छ होला बुढाबुढी बस्नलाई, म एउटा पङ्खा दिन्छु मेरो नाम लेखेर या मेरो आमाको नाम लेखेर भन्ने महानुभावहरू यहीँ पनि निस्किनुहुन्छ। त्यस कारण चिन्ता नगर्नु, मान्छेले आँटेपछि जे पनि पुर्याउँछ, मान्छेले आँटेपछि पुर्याउने हो, नभए त खोला तर्न सक्दैन थियो मान्छे। नाउ बनायो, पुल बनायो, पानीजहाज बनायो, समस्याबाट समाधान पनि निस्किन्छ, नयाँ नयाँ कुरा पनि निस्किन्छ समस्याबाट। बाढी आउँछ भनेको मान्छे खोलाको छेउमा बस्थे बस्दैन थियो, खोलाको छेउमा बसेर खोलाको तटबन्धनको कुरा त्यतिखेर आयो, जब बाढी आयो अनि तटबन्धनको कुरा पनि आयो। त्यस कारणले हामीसँग समस्याहरू जसले पहिल्याउन सक्दैन उसले समाधान पनि गर्न सक्दैन, उसले काम पनि गर्न सक्दैन। त्यस कारणले म आदरणीय के अरे दिदीलाई यहाँ ढुक्क हुनुहोस्, यसमा के भन्छ कसरी हुन्छ के हुन्छ भन्दा पनि हामी लाग्यौँ भने तपाईँ हामी मिल्यौँ भने गर्न सक्छौँ। एकको बोझा 10को लाठी होइन, एक्लैलाई त बोझा हुन्छ तर 10जनाले गऱ्यो भने त्यो एउटा एउटा लौरो यसो हल्लाउँदै हल्लाउँदै पुग्न सकिन्छ। त्यो खानै छ नि 10 के अरे एकको थुकी 10को नदी होइन। त्यस कारणले गर्दाखेरि हामी सबै मिल्यौँ भने हामी गर्न सक्छौँ। मैले पोहोर केही गरेको होइन, खालि यसलाई चिनाउन मात्रै। अघिल्लोपल्ट म यहाँ आएपछि के देखेँ भने संस्था रहेछ, त्यो पनि सार्वजनिक संस्था, अनि महिलाहरूले फेरि सुरु गर्नुभएको। यसो हेर्दाखेरि के लाग्यो भने यो त के गर्नुपर्छ भन्ने कहीँ जाग्यो। उहाँलाई मैले सम्पर्क गर्न भनेर त भने, तर पछि उहाँले सम्पर्क नगर्दा पनि मलाई अलिकति याद थियो, त्यसमा लु हालौँ भन्यो, त्यसमा होइन हाल्यौँ। अलिकति भएको त्यो के होइन, खालि यो जग मात्रै हामीले गरेको, तर यसलाई निरन्तरता दिनुपर्छ। म फेरि अर्को कुरा दिदीलाई के भन्छु भने यो एज केयर सेन्टर जुन हामी एजभन्दा बढी भएको मानिसहरूलाई राख्छौँ भने त्यो चाहिँ सरकारले जिम्मा लिनुपर्छ।
स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, राष्ट्रिय सरकार होस्, त्यो चाहिँ सरकारले जिम्मा लिँदा चाहिँ के हुन्छ भने उहाँहरूलाई स्वास्थ्य, उहाँहरूको खानपिन, किनभने त्यो सबै कुरा सरकारले हेरिदियो भने त्यसले राम्रो हुन्छ। तपाईँ यहाँ एज केयरमा मानिस त राख्नुहुन्छ, बुढाबुढा दिवा केयर, कमसेकम एउटा सिएमए भएको मान्छे ब्लड प्रेसर नाप्ने होइन, सामान्य के पऱ्यो भने दबाई खुवाउने मान्छे भएन भने त्यसको फेरि अपजस हामीलाई पनि आउँछ। त्यस कारणले ती सबै कुराहरूलाई हामीले व्यवस्थित गरेर राख्नुपर्ने। यो चाहिँ सरकारले चाहिँ जीवनभर त्यसको जीवन, त्यसको चाहिँ यौवन, त्यसको चाहिँ परिश्रम सबै सरकारले, आखिर हामी यहाँ गरेको त सरकारकै लागि हो नि, सरकार त हाम्रो हो। त्यस कारण हामीले जो काम गर्छौँ, हामीले काम गरेपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकारलाई कर त गइरहेको हुन्छ। सरकार पनि बनेका हौँ, अहिले म पनि तपाईँहरूसँगै जितेर गएको छु, मै मन्त्री बन्ने हो, सरकारको यही हो, हामी नै हो। त्यस कारण हाम्रो लागि हाम्रो सरकार भन्ने कुरा चाहिँ हामीलाई फिल हुनु पर्यो। त्यो फिल चाहिँ के भन्छ, सरकारले यस्ता 4-5 वटा सेन्टर खोल्ने र त्यसैमा राखिदिने र एउटा दुईवटा गाडी चाहिँ एम्बुलेन्स जस्तो गाडी राख्ने हो भने त्यो धेरै ठुलो कुरा होइन, त्यो चाहिँ सरकारको दायित्वभित्र पर्छ। त्यस कारणले यसलाई यतातिर पनि हामीले अलिकति यस्तो कुराहरूमा पनि मलाई लाग्छ त्यो कसैले गरेन भने पनि यस्ता कुराहरूमा पनि यो कहीँ कहीँ आवाज गन्तव्यले उठाइदियोस् न, उठाइदियोस् न। कहिलेकाहीँ एउटाले मान्छेले उठाएको आवाज त्यो सम्पूर्णको हुनसक्छ, राम्रो हुँदै गयो भने। मैले अघि पनि भनेँ, गणतन्त्र भनेर आउँछ भनेर कसलाई लागेको थियो? हामी आन्दोलन गर्दा पनि लागेको थिएन। काङ्ग्रेसको एउटा बैठकमा त्यो नरहरि आचार्य ल्याउँदाखेरि त्यो कहाँ यस्तो हुन्छ भनेर हामी नै उठ्यौँ, हुँदो रहेछ नि त। त्यस कारणले एउटा कुनै राम्रो कुरा निकाल्यो भने त्यो संस्थागत हुनसक्छ, त्यसलाई वैधानिक बाटो आउन सक्छ। यहाँहरूको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यो जुन संस्थामा बसेर हामी कार्यक्रम गर्दैछौँ, पोहोर आउँदाखेरि अर्कै थियो, अहिले आउँदा अर्कै भयो, अर्कोचोटि आउँदा यो संस्थाको यो कार्यक्रम गर्ने थलो अर्कै बनोस्, हामी फेरि अर्को खुसीको माहौलमा रमाउन पाऊँ, यही नै यहाँहरूलाई शुभकामना दिँदै म आफ्नो शब्द अन्त्य गर्छु। धन्यवाद।